कोसिस गरौँ त, कोसिस। को को जोडिनुहुन्छ हजुरहरूलाई पनि मैले नेटवर्क स्लो भइ त हाल्छ मेरोमा, लाइभ त आउनै हुँदैन, स्लो नेटवर्क देखाउन थालि त हाल्यो अझ। नमस्कार सम्पूर्णमा, साँझकालीन बसाइमा हजुरहरू समक्ष म विकास क्षेत्री अञ्जान फेरि पनि उपस्थित भएको छु। हजुरहरूको न्यानो माया, स्नेह अनि सहानुभूतिले सधैँ हौसला उमङ्गहरू भरेर जाओस् भन्ने कामनाका साथ हजुरहरू सबैलाई आजको यस प्रत्यक्ष प्रसारणमा म न्यानो स्वागत जनाउँदछु। अनि आजको बसाइ म टुक्का कविता मात्र वाचन गर्ने कोसिस गरेको छु। छोटो समयमा धेरै हजुरहरूलाई रचनाहरू सुनाएर आनन्द बनाउने मेरो चाहनाहरू सफल रहोस् भन्ने म कामना पनि गर्दछु। अनि हजुरहरूले आफ्नो कमेन्ट गर्दै जानुहोला, के कस्तो लाग्छ हजुरहरूलाई। हरेक टुक्काको कमेन्ट अवश्य राखिदिनु होला, किनकि हजुरहरूको कमेन्ट यति महत्त्वपूर्ण हुन्छ मेरो निम्ति, जसले हौसला र उमङ्ग भरेर लान्छ अनि त्यहाँ जोस र जागर पैदा हुने गर्छ। कार्यक्रमको सुरुवात मेरो विकास क्षेत्री अञ्जान भनेर नामको पछाडि लागेको अञ्जानको अर्थ एउटा दुई हरफको तुक्काबाट सुरुवात गरिरहेको छु। अन्यासै आयो कतै मनबाट मिठास एउटा कथा बनेर, अन्यासै आयो कतै मनबाट मिठास एउटा कथा बनेर, साहित्यमा पाइला राखेपछि नै नाम दिए अञ्जान भनेर, साहित्यमा पाइला राखेपछि नै नाम दिए अञ्जान भनेर। यो थियो मेरो नामको पछाडि लागेको अञ्जान, जुन मेरो धेरै पुरानो टाइटल हो। यो टाइटल राखिदिनु हुने मेरो आदरणीय हजुरबा, उहाँ बितेर जानुभयो, तर मलाई यो टाइटलले अझै उहाँ जीवित हुनुहुन्छ भन्ने महसुस गराउँछ। म कार्यक्रमको अघिल्लो चरणको प्रस्तुतितिर गइरहेको छु। कृपया हजुरहरू सुनेर साथ दिनुहोला। अलिक कनेक्सन आज गडबडी नै छ, प्राविधिक समस्या, मौसम खराब छ अनि त्यसले गर्दाखेरि कतिवटा ठाउँमा समस्यै समस्या भइरहेको हुन्छ। त्यसको निम्ति म क्षमा प्रार्थी हुँदै म तुक्का कविता वाचन गर्न गइरहेको छु। चियाबारी लह लह दुई पाते सुइरोको लजाई, चियाबारी लह लह दुई पाते सुइरोको लजाई, गोधुलीको रिमझिम यसै याद आयो मलाई, गोधुलीको रिमझिम यसै याद आयो मलाई। चियाबारी लह लह दुई पाते सुइरोको लजाई, गोधुलीको रिमझिम यसै याद आयो मलाई, गोधुलीको रिमझिम यसै याद आयो मलाई। दोस्रो रहेको छ, सँगै सँगै जिउने मर्ने त्यो कसम तोडियो, सँगै सँगै जिउने मर्ने त्यो कसम तोडियो, मलाई छोडी अर्को बस्तीमा बसाई सरियो। सँगै सँगै जिउने मर्ने त्यो कसम तोडियो, मलाई छोडी अर्को बस्तीमा बसाई सरियो। म प्रत्येक थुङ्गा गरेर हजुरहरूलाई वाचन गर्नेछु। पहिलो थुङ्गामा म 10वटा लगातार वाचन गरेर म हजुरहरूको प्रतिक्रिया हेर्नेछु। जाँदैछु म धेरै टाढा तिमीलाई एक्लो पारेर, जाँदैछु म धेरै टाढा तिमीलाई एक्लो पारेर, हाँसेर मलाई बिदा दिनु आफ्नो मुटु सम्झेर, हाँसेर मलाई बिदा दिनु आफ्नो मुटु सम्झेर। बन्नुपर्छ टुक्कामा अबल शब्दको हार जोडेर, बन्नुपर्छ टुक्कामा अबल शब्दको हार जोडेर, देख्छन् भावीले भोलि यहाँ नै मिठास नै भरेर, देख्छन् भावीले भोलि यहाँ नै मिठासले कोरेर, देख्छन् भावीले भोलि नै यहाँ मिठासले कोरेर। नारी छामेर बिमार हेर्नेलाई के थाहा मुटु जलेको, नारी छामेर बिमार हेर्नेलाई के थाहा मुटु जलेको, खरानी बनिसकेको मुटु पनि दनदनी बलेको, खरानी बनिसकेको मुटु पनि दनदनी बलिसकेको। छैटौँ रहेको छ, कहिले छेउ कहिले छेउ हुँदै कहिले टाढा, कहिले छेउ हुँदै कहिले टाढा, कहिले छेउ हुँदै कहिले टाढा, मायाले बनिदेऊ माया गाडा, कहिले छेउ कहिले टाढा, मायाले बनिदेऊ माया गाडा। कति प्रेमिल कति सान्दर्भिक गर्दै म हजुरहरूलाई पहिलो थुङ्गाको 10वटा सुनाउनेछु है। मेरो अब तिमी भित्र एउटा उडान भरियोस्, मेरो अब तिमी भित्र एउटा उडान भरियोस्, तिमीलाई छुने हावाले मलाई पनि छाएर जाओस्। मेरो अब तिमी भित्र एउटा उडान भरियोस्, मलाई तिमीलाई छुने हावाले मलाई पनि छाएर जाओस्, तिमीलाई छुने हावाले मलाई छोएर जाओस्। आठवटा भयो, अब दुईवटा रहेको छ। त्यसपछि म फेरि हजुरहरूको प्रतिक्रियाप्रति नजर लगाउनेछु। आउँछौ किन सपनीमा बिउजाउनु नै मलाई, आउँछौ किन सपनीमा बिउजाउनु नै मलाई, विपनीमा तिम्रो यादमा तडपिएको छु मुटु जलाई। आउँछौ किन सपनीमा बिउजाउनु नै मलाई, विपनीमा तिम्रो यादमा तडपिएको छु मुटु जलाई, विपनीमा तिम्रो यादमा तडपिएको छु मुटु जलाई। यो पहिलो थुङ्गाको 10वटा मैले मुक्त वाचन गरे पनि हजुरहरूलाई के कस्तो लाग्यो, म हजुरहरूको प्रतिक्रियाप्रति नजर राख्नेछु है। अर्चना शर्मा आकृति बहिनीले पनि हेरिरहेको रहेछन्, बहिनीलाई पनि मैले स्वागत जनाएँ। कल्पना देवानज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। शब्द सुरवि श्रेष्ठज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। दीपक दिपा निस्वार्थ सरले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। भुवन विश्वकर्माज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। अनि मिठो विकास सर मिठो भन्नुभएको रहेछ प्रेम कुमार गुरागाईज्यूले, धेरै धेरै धन्यवाद। आर्य लामाले पनि हेरिरहनु भएको रहेछ, उहाँले मलाई नाइस भनेर पठाउनु भएछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। झर्ना दालुपाध्यायले पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि स्वागत जनाएँ। अनि महेश साथीलाई पनि मैले आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ। रन्जु राईले सम्पूर्णमा नमन भन्नुभएको रहेछ, हजुरलाई पनि आजको यस प्रत्यक्ष प्रसारणमा नमन गरे। अनि सङ्गीता खरेलज्यूले पनि हेर्नुभएको रहेछ, उहाँले पनि नमन भनेर पठाउनु भएको रहेछ, उहाँलाई पनि मैले हार्दिक नमन गरेँ। हन्ना दिदीले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाए। साथसाथै अमर सरले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाए। साथसाथै अच्युत घिमिरेज्यू हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि मैले स्वागत जनाएँ। आहा मिठो भन्नुभएको रहेछ भुवन विश्वकर्माज्यूले, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद जनाएँ। हस् त, हजुरहरूले दिएको प्रतिक्रिया मैले राखेँ। मिठो विकास सर भन्नुभएको रहेछ दीपक दिपानी स्वार्थज्यूले, राम्रो कार्यक्रम भन्नुभएको रहेछ सङ्गीता खरेलज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँनिर हजुरले पठाउनु भएको मुक्तक मैले देखिरहेको छु, म केही क्षणपछि हजुरहरूलाई म वाचन गर्नेछु है। अब म कार्यक्रमको दोस्रो थुङ्गा फेरि पनि 10वटा तुक्का कवितालाई वाचन गर्नेछु है। तिमीले बाटो फेरेर जीवन मेरो दोबाटोमा मोडियो, तिमीले बाटो फेरेर जीवन मेरो दोबाटोमा मोडियो, तिमी आउने आशामा बाँचेको शरीर माटोमा गोडियो। तिमी आउने बाटो फेरेर जीवन मेरो दोबाटोमा मोडियो, तिमीले बाटो फेरेर जीवन मेरो दोबाटोमा मोडियो, तिमी आउने आशामा बाँचेको शरीर माटोमा गोडियो। दोस्रो रहेको छ। आउँछौ कि भनी परदेशीलाई बाटो कुरेको, आउँछौ कि भनी परदेशीलाई बाटो कुरेको, हातको रेखा हेरेर बस्नु भाग्यमा नै जुरेको। आउँछौ कि भनी परदेशीलाई बाटो कुरेको, हातको रेखा हेरेर बस्नु भाग्य नै जुरेको। तेस्रो रहेको छ। तिमी आयो मेरो जीवनमा प्रेमको लहर लिएर, तिमी आयो मेरो जीवनमा प्रेमको लहर लिएर, सजाउँछु तिमीलाई फुलै फुलको मुटु दिएर। तिमी आयो मेरो जीवनमा प्रेमको लहर लिएर, सजाउँछु तिमीलाई फुलै फुलको मुटु दिएर। चौथो रहेको छ। तिमी उदाउने किरण बनेपछि मोती अस्ताउने साँझ, तिमी उदाउने किरण बनेपछि मोती अस्ताउने साँझ, अँधेरोमा जुनकेरी बनिदिनु उज्यालोमा म तिम्रो साथ माझ। तिमी उदाउने किरण बनेपछि मोती उदाउने अस्ताउने साँझ, अँधेरोमा जुनकिरी बनी उज्यालोमा म तिम्रो माझ, अँधेरोमा जुनकेरी बनिदिनु उज्यालोमा म तिम्रो माझ। छैटौं रहेको छ। झुल्कियो घाम टाइगर हिलबाट तिमीलाई हेरेर, झुल्कियो घाम टाइगर हिलबाट तिमीलाई हेरेर, बिहानीको सुस्तरी गाउँदैछ वनपाखा सुसेल्दै भरेर। झुल्कियो घाम टाइगर हिलबाट तिमीलाई हेरेर, बिहानीको सुस्तरी गाउँदैछ वनपाखा सुसेली भरेर। झुल्कियो घाम टाइगर हिलबाट तिमीलाई हेरेर, बिहानीको सुस्तरी गाउँदैछ वनपाखा सुसेली भरेर। सातौंमा रहेको छ। नगर घमण्ड रूपको तिमी फुलमा मौरीको बासो हुन्छ, नगर घमण्ड रूपमा तिमी फुलमा मौरीको बास हुन्छ, चौरी जाने यौवन तिम्रो एक दिन पक्कै माटोले छुन्छ। नगर घमण्ड रूपको तिमी फुलमा मौरीको बासो हुन्छ, चौरी जाने यौवन तिम्रो एक दिन पक्कै माटोले छुन्छ। सातौंमा रहेको छ। दार्जिलिङ हाम्रो सुन्दर शान्त बनाउनु पर्छ मिलेर, दार्जिलिङ हाम्रो सुन्दर शान्त बनाउनु पर्छ मिलेर, घमण्ड छोडी आऊ सबै साहित्यमा योगदान दिएर, घमण्ड छोडी आऊ सबै साहित्यमा योगदान दिएर। आठौंमा रहेको छ। तिमीले दिएको कुसुमे रुमाल चिनो बनाए, तिमीले दिएको कुसुमे रुमाल चिनो बनाए, याद आउँछ तिम्रो झलझली यसैमा रमाए, याद आउँछ तिम्रो झलझली यसैमा रमाए, तिमीले दिएको कुसुमे रुमाल चिनो बनाए, याद आउँछ तिम्रो झलझली यसैमा रमाए। नवौं तुक्का रहेको छ। आओ सबै एक एक टुक्का लिएर, आओ सबै एक एक टुक्का लिएर, तुक्का बनिन्छ नै सबैको शब्द दिएर। आओ सबै एक एक टुक्का लिएर, टुक्का बनिन्छ नै सबैको शब्द लिएर। अन्तिम रहेको छ दशौं, दोस्रो थुङ्गाको दशौं रहेको। आउनेछ यहाँ नयाँ कलम लिएर, आउनेछ यहाँ नयाँ कलम लिएर, टुक्का बनिन्छ नै सबैले मन दिएर। आउनेछ यहाँ नयाँ कलम लिएर, टुक्का बनिन्छ नै सबैले मन दिएर। यो थियो मेरो दोस्रो थुङ्गाको 10वटा तुक्का कविता रहेको थियो भने अब म हजुरहरूको प्रतिक्रियाप्रति पनि ध्यान आकर्षण गर्नेछु है। मिठो विकास सर मिठो भन्नुभएको रहेछ प्रेम कुमार गुरागाईज्यूले, हजुरप्रति आभारी रहे। नाइस भन्नुभएको रहेछ आर्य लामाले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मिठो विकास सर भन्नुभएको रहेछ दिपक सरले। अनि त्यसपछि राम्रो कार्यक्रम, अति मिठो मुक्तक भनेर कल्पना देवानज्यूले भन्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद। असीम सुब्बाज्यूले पनि निहालिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। शान्तिराम शर्माज्यूले पनि आहा कति सुन्दर छ है भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। दिपा तिमसिना पौडेलज्यूले हार्दिक नमन सर भन्नुभएको रहेछ, आहा पनि भन्नुभएको रहेछ, उहाँलाई आजको यस कार्यक्रममा स्वागतसँगै हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। सृजना घिमिरे दाहालज्यूले ढकालज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, साथै आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। अनि यसरी नै टेकेन्द्र धामीज्यूले विकास सर नमन म बैतडीबाट भन्नुभएको रहेछ, हजुर एकदमै हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। लक्ष्मी थामी गिरीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। कमेन्ट सरेको सरै गर्छ, म बिस्तारै हजुरहरूको कमेन्ट पढ्नेछु। नितेश शर्मा कटेल पनि आउनुभएको रहेछ, जय श्री राम भन्नुभएको रहेछ, हजुरलाई पनि जय श्री राम, राधे राधे र आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाउँदछु। आहा मिठो सर भन्नुभएको रहेछ दिपक सरज्यूले। हन्ना दिदी नमस्ते भन्नुभएको रहेछ रन्जु दिदीले। बिनु गुरुङज्यू पनि जोडिनु भएछ, गुड इभिनिङ भन्नुभएछ, हजुरलाई पनि गुड इभिनिङ साथै स्वागत जनाए। रेखा ठटाल पनि जोडिनु भएछ, मलाई पनि एड गर्नु हो मिल्छ भन्नुभएको रहेछ, हजुर त्यहाँबाट रिक्वेस्ट पठाउनु होला, म अवश्य पनि तपाईँहरूलाई जोड्ने प्रयास गर्छु। प्राविधिकले साथ दिए अवश्य पनि जोडेर मिठा मिठा कुरा गरौँला। शीतल प्रधानज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ। म पनि निहाल्दैछु है इलामबाट भन्नुभएको छ, अवश्य पनि निहाल्नुहोला। आजको कार्यक्रमलाई धेरैभन्दा धेरै हजुरहरूलाई मन परे सेयर पनि गरिदिनु होला। दिपु छेत्री अवश्य मित्रज्यूले पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि आजको यस कार्यक्रममा मैले स्वागत जनाएँ। एक्सिलेन्ट लाइभ स्ट्रिम भन्नुभएको छ नितेश शर्मा कटेलज्यूले, हजुरलाई म धेरै धेरै धन्यवाद गर्दै केही विलम्ब नगरी म फेरि आजको तुक्काको तेस्रो थुङ्गापट्टि गइरहेको छु। यो भारी मनलाई मिल्ने आशा, यो भारी मनलाई मिल्ने आराम बनिदेऊ, यो भारी मनलाई मिल्ने आराम बनिदेऊ, सारा दुःख भुलाई सुटुक्क मुटु सारिदेऊ। यो भारी मनलाई मिल्ने आराम बनिदेऊ, सारा दुःख भुलाई सुटुक्क मुटु सारिदेऊ। दोस्रो रहेको छ, वारी भन्ज्याङ पारी रमिते यस्तै छ है मेरो गाउँ, वारी भन्ज्याङ पारी रमिते यस्तै छ मेरो गाउँ, घुम्दै आउनु सुन्दर छ बिजनबारी मेरो ठाउँ। वारी भन्ज्याङ पारी रमिते यस्तै छ मेरो गाउँ, घुम्दै आउनु सुन्दर छ बिजनबारी मेरो गाउँ। लाइब्रेरी डाँडाबाट नै कञ्चनजङ्घाको शिर देखिन्छ, यी लाइब्रेरी डाँडाबाट नै कञ्चनजङ्घाको शिर देखिन्छ, रिम्बिक हुँदै उकालो जाँदा सिमानामा नेपाल भेटिन्छ, रिम्बिक हुँदै उकालो जाँदा सिमानामा नेपाल भेटिन्छ। सन्तपुरको डाँडाभरि गुराँस फुल्दा मन मेरो रमायो, सन्तपुरको डाँडाबाट नै सन्तपुरको डाँडाभरि गुराँस फुल्दा मन नै मेरो रमायो, सेतामे हिउँको घरमा चरप्प मुटु मेरो समायो, सेतामे हिउँको घरमा चरप्प मुटु मेरो समायो। मैले तीनवटा तेस्रो थुङ्गाको वाचन गरिसकेको छु भने यतिखेर मसँग कोही जोडिनु चाहनुहुँदैछ, म उहाँहरूलाई जोड्ने छु है। प्राविधिकले साथ दिए म अवश्य पनि अहिले म रेखा ठटालज्यूलाई जोड्न गइरहेको छु। साथसाथै मसँग प्रेम कुमार गुरागाई पनि हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु। प्राविधिकले साथ दिए म अवश्य पनि हजुरहरूलाई जोड्नेछु। कुमार गुरागाईको काटिन गयो, अहिले रेखा ठटालज्यू मात्र लाइनमा हुनुहुन्छ, उहाँलाई मैले जोड्ने कोसिस गरिरहेको छु। अनि चौथो रहेको छ, उहाँलाई मैले जोड्ने प्रयास लगातार गरिरहेको छु।
किन मेरोमा एक्सेप्ट भएर आएकै छैन। एकजनालाई मैले एक्सेप्ट गरेपछि अर्को आएको छैन, सायद प्राविधिक समस्याले होला। चौथोदेखि म तपाईँहरूलाई वाचन गर्नुपर्नेछ है। यति मिठो नबन्नुहोस् कसैले कतै निलिदियोस्, यति मिठो नबन्नुहोस् कतै कसैले निलिदियोस्, यति तितो पनि नबन्नुहोस् कसैले थुकिदियोस्। यति मिठो नबन्नुहोस् कतै कसैले निलिदियोस्, यति तितो पनि नबन्नुहोस् कसैले थुकिदियोस्। चौथो समाप्त गरे पनि म हजुरहरूप्रति पाँचौँ तुका वाचनपट्टि गइरहेको छु। नफर्कनु सपना जति सबै मरेपछि, नफर्कनु सपना जति सबै मरेपछि, पर्खाइको क्षणहरू बसाइ सरेपछि। नफर्कनु सपनाहरू जति सबै मरेपछि, पर्खाइको क्षणहरू बसाइ सरेपछि। जाँदा जाँदै कहाँ, जाँदा जाँदै के टुक्काहरू यहाँ दिएर जान मन लाग्यो, जाँदा जाँदै केही तुक्काहरू यहाँ दिएर जान मन लाग्यो, कलमले निखारको शब्दहरू नै जगाउन मन लाग्यो, कलमले निखारको शब्दहरू जगाउन मनमा लाग्यो। दुःख नै होला कष्ट नै होला मिलेर कमाउला, दुःख नै होला कष्ट नै होला मिलेर कमाउला, सन्तान भए खुसीले यहाँ मिलेर रमाउला, सन्तान भए खुसीले यहाँ मिलेर रमाउला। भौतिक योगले डुबायो यौवन तिमीलाई के भनौँ, भौतिक योगले डुबायो यौवन तिमीलाई के भनौँ, सागर सिस्नो खाएको सुख भए नि पैसा म के गनौँ। भौतिक योगले डुबायो यौवन तिमीलाई के भनौँ, सागर सिस्नो खाएको सुख भए नि पैसा म के गनौँ, पैसा म के गनौँ। हस्त हजुरहरूप्रति मैले यो तेस्रो थुङ्गाको पनि रचना वाचन गरिसकेको छु। मैले हजुरहरूलाई यहाँबाट जोड्ने प्रयास बारम्बार गरिरहेको छु। एडिङमा हुनुहुन्छ तर आफै काटेर जान्छ, जोडिन सकेको छुइनँ। शान्ति भुजेलज्यू पनि आउनुभएछ, उहाँले पनि मिठो तुका भाइ भन्नुभएको छ। हजुरलाई पनि आजको यस प्रत्यक्ष प्रसारणमा स्वागतसँगै हजुरलाई पनि धेरै धेरै धन्यवाद। Jagat Chhetri thank you so much भन्नुभएको रहेछ आर्य लामाज्यूले। अहिले हामीसँग प्रत्यक्ष प्रसारणमा यस मलाई सहयोगी भएर प्रेम कुमार गुरागाईज्यू जोडिनु भएको छ। साथसाथै मैले दीपक सरलाई पनि जोड्ने प्रयास गरिरहेको छु अनि रेखा ठटालज्यूलाई पनि मैले दीपक जोड्ने प्रयास गरिरहेको छु। अहिले हामीसँग प्रत्यक्ष प्रसारणमा दीपक ठटालज्यू अनि प्रेम कुमार गुरागाईज्यू हुनुहुन्छ भने हजुरहरूलाई आजको यस प्रत्यक्ष प्रसारण के कस्तो लाग्छ जानकारी गराउनुहोला। रञ्जना तामाङ प्रणामीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। अनि म एकपल्ट कमेन्टमा नजर दौडाएपछि म हजुरहरूलाई पुनः वाचनको पालो दिनेछु। लोकेश ज्यू पनि हामीलाई हेरिरहनु भएको रहेछ, उहाँलाई पनि मैले स्वागत जनाएँ। नमस्ते दीपक दा भन्नुभएको रहेछ आर्य लामाज्यूले। हजुरलाई आर्य लामाज्यूले दीपक सरलाई पनि नमन गरिरहनु भएको छ भने वा साह्रै दामी, यति मिठो नबन्नुहोस् कसैले निलिदियोस्, यति तितो नबन्नुहोस् कसैले थुकिदियोस्, वा साह्रै दामी। हजुर यो तुका कविता मैले धेरै पहिला लेखेको थिएँ, तर कसैले चोरेर मेरो हो भनेर 2 हरफको लेखेर उसले फेसबुकतिर हालेको पनि देखियो। अब यस्ता चोरहरू धेरै हुन्छन्, हामी अब त्यसमाथि निगरानी नराखौँ, किनभने आफ्नो आफ्नै हो, जतिखेर निकाले पनि त्यो आफ्नो पुरानो भए पनि नयाँ भए पनि त्यो आखिरमा नयाँ हुन्छ है। अनि केशर बोराज्यू पनि जोडिनु भएको छ। हार्दिक नमन सर, हजुरलाई पनि नमन गरे। उहाँले एउटा मुक्तक पठाउनु भएको रहेछ, उहाँको मुक्तक पनि हामी वाचन गर्नेछौँ भने उपेन्द्र राज विश्वकर्माज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाए। आर्य लामाज्यूले नाइस भन्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि जगत भट्टराईज्यूले पनि नाइस भन्नुभएको रहेछ, जगत छेत्रीज्यू हजुरलाई पनि स्वागत जनाए। नमस्ते सबैमा, म बट स्पेसली राम्री मान्छे आर्यलाई गड ब्लेस you always भन्नुभएको रहेछ। अवश्य पनि उहाँ एक दिन राम्री हुनुहुन्छ, उहाँलाई सबैले राम्री नै भन्नुहुन्छ। मिठो तुक्काहरू भाइ भनेर शान्ति भुजेलले भन्नुभएको रहेछ। Jagat Chhetri thank you so much भन्नुभएको रहेछ। आर्य लामाज्यूले गुड इभिनिङ सर भन्नुभएको रहेछ। एलबी राईज्यूले हजुरलाई पनि स्वागत जनाए आजको यस कार्यक्रममा। अनि सफल लोरङ राईले पनि हेरिरहनु भएको रहेछ, हजुरहरूलाई पनि मैले स्वागत जनाएँ। कृष्ण आचार्यले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाएँ। ल त म आजको प्रत्यक्ष प्रसारणलाई ढिला नगरी सिक्किमबाट वरिष्ठ साहित्यकार प्रेम कुमार गुरागाई मसँग प्रत्यक्ष पर्दामा हुनुहुन्छ भने साथमा नेपालदेखि वरिष्ठ साहित्यकार दीपक दिपा निस्वार्थ साथै दीपक पनेरुज्यू हामीसँग आजको यस प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ भने मैले दुवैलाई आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ।
हार्दिक नमन सर। विशेष सरसँग दोस्रो पल्ट भयो, हिजो पनि हामी मिलेको थियौँ।
हजुर
पर्दामा जो जति अग्रज हुनुहुन्छ, साहित्यको जिउँदो इतिहासहरू हुनुहुन्छ र पनि शब्दलाई धेरै सम्मान गर्दै आज पनि लाइभ आज हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिदिनु भयो। सरप्रति लगायत सम्पूर्ण सर्जकप्रति सबैजनाले एक एकवटा सेयर गरिदिनुहोस् भनी म प्रेम कुमार गुरागाई, राले पूर्व सिक्किम, गान्तोक सिक्किमबाट हजुरहरूलाई बिन्ती टक्राउँदछु। विशेष साहित्यमा हाम्रो आदरणीय विकास सर हुनुहुन्छ। विकास सरसँगको कन्भर्सेसन, विकास सरसँगको अन्तर्वार्ता धेरै रमाइलो हुनेछ भन्ने म विश्वस्त छु। र विशेष गरेर मलाई जोडिदिनु भयो, मैले एउटा कविता लिएर आएको छु। हिजो पनि मैले एउटा कविता लिएर आएको थिएँ। म कविता वाचन गर्न चाहन्छु। अनुमति छ सरकोबाट।
हजुर।
धेरै धेरै माया, धेरै धेरै सम्झना। सबैजनालाई एकै नासी नमस्कार गर्दै मेरो कवितालाई म वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ, मिल्छ भने मलाई यस्तै बनाइदियो।
आहा, मिल्छ भने मलाई त्यस्तै बनाऊ।
मिल्छ भने मलाई बनाइदियो, मिल्छ भने मलाई यस्तै बनाइदियो। विकास सर,
हजुर सर।
मिल्छ भने मलाई बाँसको बाँसुरी बनाइदेऊ, श्री कृष्णले जस्तो सुरिलो ध्वनि बजाएर मयूर र डाँफेलाई नचाउन
भइरहेछ।
मिल्छ भने मलाई बाँसको बाँसुरी बनाइदेऊ, श्री कृष्णले जस्तो सुरिलो ध्वनि बजाएर मयूर र डाँफेलाई नचाउन सकौँ। मिल्छ भने मलाई श्री कृष्णको जस्तो बाँसुरी बनाइदेऊ। मिल्छ भने मलाई माथि आकाशमा उड्ने विमान बनाइदेऊ। मिल्छ भने मलाई माथि आकाशमा उड्ने विमान बनाइदेऊ, सीता लङ्का पुर्याउन रावणले विमानबाटै उडाए झैँ म धेरै शत्रुहरूलाई उडाउन सकौँ। मिल्छ भने मलाई सबै शत्रुहरूको सामना गर्ने एक असल सिपाही बनाइदेऊ। मिल्छ भने मलाई विश्व सकाप पार्ने विष बनाइदेऊ। मलाई मिल्छ भने विश्व सकाप पार्ने विष बनाइदेऊ। भगवान शिवले जस्तो सृष्टिको प्राण बचाउन आफ्नो कण्ठमा विषलाई राखेर हर कोही प्राणीलाई बचाउन सके। मिल्छ भने मलाई विश्व रूपी शिव जस्तो नीलकण्ठी बनाइदेऊ। मिल्छ भने मलाई हावा जस्तो यन्त्र बनाइदेऊ। मिल्छ भने मलाई हावा जस्तो यन्त्र बनाइदेऊ, वायुमण्डलका जीवित प्राणीहरूको सहायक बन्न सकौँ। मिल्छ भने मलाई सबै प्राणीहरूको एउटै प्राण बनाइदेऊ। मिल्छ भने मलाई आकाशका चम्किला ताराहरू बनाइदेऊ। मिल्छ भने मलाई आकाशका चम्किला ताराहरू बनाइदेऊ, पृथ्वीबाट मलाई हेरेर गनिरहँदा पनि मलाई कहिल्यै कसैले गनेर नसकुन्। मिल्छ भने मलाई आकाशका चम्किला तारा बनाइदेऊ, पृथ्वीबाट मलाई हेरेर गनिरहँदा पनि मलाई कहिल्यै कसैले पनि गनेर नसकुन्।
मिल्छ भने मलाई ती सबै आँखा तारा हेर्ने आँखाहरू बनाइदेऊ। मिल्छ भने मलाई तिम्रो जिन्दगीको एउटा अन्तिम लाठी बनाइदेऊ। मिल्छ भने मलाई तिम्रो जिन्दगीको एउटा अन्तिम लाठी बनाइदेऊ। सबै यात्रीहरूको हातमा म सधैँ डोरिरहन पाऊँ। मिल्छ भने मलाई सबैको जिन्दगीको सहयोगी यात्री बनाइदेऊ। यी सबै कुराहरू छोडेर विकास सर, यी सबै कुराहरू छोडेर अझै मिल्छ भने मलाई अर्को म बनाइदेऊ। यी सबै कुराहरू छोडेर अझै मिल्छ भने सबै कुराहरू छोडेर मलाई अझै अर्को म बनाइदेऊ। मैले मलाई नै खोजिरहँदा म हुँ भनेर भोलि मलाई नै चिन्न कहिले गाह्रो नपरोस्। मिल्छ भने मलाई यहाँ यस्तै बनाइदेऊ। मिल्छ भने यहाँ मलाई म जस्तो बनाइदेऊ। हार्दिक नमन।
एकदमै मिठो प्रेम प्रसङ्ग भरिएको, साथसाथै धार्मिक शास्त्रलाई पनि त्यसभित्रको हरेक विधिलाई पनि अपनाएर एउटा उदाहरण स्वरूप बनाएको प्रेमी कविता। मिल्छ भने मलाई बाँसको बाँसुरी बनाइदेऊ, श्री कृष्णले जस्तो डाँफे र मुनाल नचाउन सकौँ। आहा। अनि अन्तको लाइन, अझै मिल्छ भने सबै कुरा छोडेर मलाई म नै बनाइदेऊ। साँच्चै नै मलाई म नै बनाएको दिन कस्तो हुन्छ होला भन्ने एउटा उदाहरण स्वरूप दिनुभएको दिव्य वाचनमा अति नै मिठो रचना वाचन गर्नुभएको छ आदरणीय सर प्रेम कुमार गुरागाईज्यूले। हजुरहरूलाई के कस्तो लाग्यो? सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यप्रेमी मनहरूप्रति म कमेन्टको अपेक्षा राख्दै म दोस्रो प्रस्तुति आदरणीय सर दीपक सरप्रति जान गइरहेको छु।
हस् सर, सर्वप्रथम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ विकास सर। हाम्रो यो दोस्रो भेट होला।
हजुर सर।
भन्दै म ढिलो नगरिकन एउटा चारु छ यसो गुनगुनाउने कोसिस गर्दैछु है।
हस्।
हरेक पल जिन्दगानीले पर्खायो मलाई, हरेक पल जिन्दगानीले पर्खायो मलाई। जहिले हाँस्न खोज्छु म तब रुवायो मलाई। हरेक पल जिन्दगानीले पर्खायो मलाई। भरोसा तोड्नु साथ नै छोड्नु जब थियो भने, भरोसा तोड्नु साथ नै छोड्नु जब थियो भने, मुहार किन त्यो निष्ठुरीले हेरायो मलाई। हरेक पल जिन्दगानीले पर्खायो मलाई। दिएको थिएँ चिरेर मुटु दिन्छु साथ भन्दा, दिएको थिएँ चिरेर मुटु दिन्छु साथ भन्दा, पवित्र माया दिँदा नि किन छकायो मलाई। हरेक पल जिन्दगानीले पर्खायो मलाई। लागेर चोट, लागेर चोट दिलमा मेरो असह्य छ पीडा, लागेर चोट दिलमा मेरो असह्य छ पीडा। बिर्सेर गुण जहर छाली पियायो मलाई। हरेक पल जिन्दगानीले पर्खायो मलाई। अब अन्तिम थुङ्गामा छ। गुनासो छैन सवाल एउटा गर्नु, गुनासो छैन सवाल एउटा मलाई गरिनु छ। गुनासो छैन सवाल एउटा मलाई गरिनु छ। तिमीले माया के देख्यौ जब लगायो मलाई। हरेक पल जिन्दगानीले पर्खायो मलाई। जहिले हाँस्न खोज्छु म तब रुवायो मलाई। नमन सर, विकास सर,
एकदमै मिठो दिव्य वाचन सुनेर सुनिरहँ जस्तो लाग्यो। हरेक पल जिन्दगानीले पर्खायो मलाई।
मैले आफूलाई मात्रै देखेँ, हजुरलाई पनि देखिएको छैन। अर्को कोही पनि जोडिनु भएको छ?
हजुर,
छ दीपक मित्र, म महेन्द्र अभागी छु।
हाम्रो भाग्यमानी रहेछ। नमन है, नमन।
नमन गरे, नमन ल।
एकदमै मिठो। मैले रेखा ठटालज्यूलाई पनि बारम्बार जोड्ने प्रयास गरिरहेको छु। तपाईँले उहाँबाट रिक्वेस्ट पठाउँदै गर्नुहोला, मैले जोड्न सकिरहेको छुइनँ। अनि को को जोडिनुहुन्छ, जोडिने मलाई रिक्वेस्ट पनि पठाउँदै गर्नुहोला, मैले यहाँबाट देखेको छुइनँ। अनि अहिले फेरि पनि पर्दामा उपस्थित रहनु भएको छ काठमाडौँदेखि आदरणीय दाजु मानन्दर अवागीज्यू, उहाँलाई पनि मैले आजको यो कार्यक्रममा स्वागत जनाएँ। साथसाथै उहाँको वाचन कार्यक्रम भन्दा पहिले म हजुरहरूले दिएको प्रतिक्रियालाई एकपल्ट नजर लगाउनेछु। रन्जु राईज्यूले भन्नुहुँदो रहेछ, उपस्थित दुवै स्रष्टाहरूमा नमन भन्नुभएको रहेछ। विकास सर मिल्छ भने मानन्द सरलाई जोड्नु होला भन्नुभएको रहेछ। हजुर, उहाँ जोडिसक्नु भएको छ। भने रिकी राम आलेज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। ऋषि राम अधिकारीज्यूले यो कार्यक्रममा मलाई एउटा कविता वाचन गर्ने अवसर मिल्ने भए अवसर दिनुहोला भन्नुभएको रहेछ। अवश्य पनि हजुरले आफ्नो रिक्वेस्ट पठाउनुहोला, जोडिन्छु भनेर, अनि म तपाईँलाई जति सक्दो जोड्ने नै छु। नमन सम्पूर्णमा भन्नुभएको रहेछ वीरेन्द्र लाभाछे दाजुले, हजुरलाई पनि नमस्ते। साँझकालीन बसाइमा न्यानो स्वागतसँगै हजुरलाई पनि धेरै धेरै धन्यवाद। रवि पौडेलज्यूले पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। उहाँ सुन्दर रचना भन्नुभएको रहेछ रन्जु राईज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मिठो सर भन्नुभएको रहेछ दीपक निस्वार्थज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै रन्जु राईले फेरि पनि वाह क्या बात भन्नुभएको रहेछ। अनि अर्पणा चापागाई पनि जोडिनु भएको रहेछ, नमन सम्पूर्णमा आहा मिठो सर भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि मानन्द अभागी दाजुले प्रस्तुत भाइ लगायत सम्पूर्णमा नमन भन्नुभएको रहेछ, हजुरलाई पनि नमन समय स्वागत गरे। कविता होस् भनेको आज पनि पाउन सकियो भनेर एलबी राईज्यूले भन्नुभएको रहेछ। हार्दिक नमन हजुरप्रति सर, यति मिठो प्रतिक्रियाको निम्ति। ललिता पौडेलज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई मैले स्वागत जनाएँ। अनि यसरी नै अम्बिका राणाज्यू पनि जोडिनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाएँ। प्रमुना दाहाल पौडेलज्यूले पनि नमन सम्पूर्णमा भन्नुभएको रहेछ, हजुरलाई पनि हार्दिक नमन। विवेक अत्रीज्यू पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि मैले नमन गरेँ। अनि शान्त भट्टराईज्यूले नमन साथै आदरणीय व्यक्तित्वमा भन्नुभएको छ, हजुरलाई मैले स्वागत जनाएँ। अनि मनिषा दाहालले पनि हेरिरहनु भएको छ, बहिनीलाई पनि मैले स्वागत जनाएँ। अनि शान्त भट्टराईज्यू सँगसँगै युवराज घिमिरेले नमस्कार भन्नुभएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। केदार ओलीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले नमस्कार गरेँ। अनि मनिषा दाहाल दुई चार दिन भ्याइन र आज फेरि आएँ है भाइ नमस्कार भन्नुभएको छ मनिषा दिदीज्यूले, हजुरलाई पनि मैले स्वागत जनाएँ। केही छैन, व्यस्तताले गर्दा सबैको समस्या त्यस्तै हुन्छ। हस् त, हजुरहरूले दिनुभएको प्रतिक्रिया मैले जे जस्तो पढेर सुनाएँ, कतै मैले छुटाएँ भने अवश्य पनि कार्यक्रम पश्चात म हजुरहरूको त्यस प्रतिक्रियालाई जवाब दिने नै छु भने दीपक विके पनि आउनुभएछ। गुड इभिनिङ एभ्री वान भन्नुभएको छ, हजुरलाई मैले स्वागत जनाएँ। अनि अहिले पर्दामा काठमाडौँदेखि मानन्दर अधिकारीजी हुनुहुन्छ, उहाँलाई मैले आजको प्रत्यक्ष प्रसारणमा स्वागतसँगै आफ्नो रचना वाचन गर्ने अनुमति दिँदछु।
हस्, धन्यवाद भाइ, जोड दिनुभयो। म आज एउटा पुरानो गजल सुनाउँछु। यो मैसापको गजल, अलि रोमान्टिक टाइपको छ यो गजल। यो गजल यसै सुरु हुन्छ। प्रेम प्रस्ताव राखिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। यसमा हौस्ने मतलब एउटा पनि छ। खराब सोच के सोचिस्यो मैसापले, खराब सोच के सोचिस्यो मैसापले, दामसँग प्रेम तौलिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। औँसी त्यो रात रङ्गीन बनाउन, औँसी त्यो रात रङ्गीन बनाउन, जवानी घोलेर पिलाइस्यो मैसापले, प्रेम प्रस्ताव। दिलमा बसेर राज गरी बक्स्यो, दिलमा बसेर राज गरी बक्स्यो, गुलामी मलाई बनाइस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव। के जादु तुना मुना लाएछ मलाई, के जादु तुना मुना लाएछ मलाई, आफ्नो बसमा पारिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, प्रेम प्रस्ताव राखिस्यो मैसापले, अनौठो सम्बन्ध गाँसिस्यो मैसापले, प्रेम प्रस्ताव, प्रेम प्रस्ताव, प्रेम प्रस्ताव। धन्यवाद।
एकदमै मिठो दिव्य वाचन, गीतको लय सँगसँगै शब्दहरूमा म केही क्षण झुले। हजुरलाई धेरै धेरै धन्यवाद, यति मिठो आफ्नो गजल वाचन गरिदिनु भयो। धेरै मिठास भरिएका प्रेमिल लयमा सजिएको सान्दर्भिक, कोही ठाउँमा मार्मिक, कोही ठाउँमा प्रेमिल, सबै कुरा मिश्रित भएको मिठो गजलको वाचन हजुरले प्रस्तुताहरू जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँलाई सुनाइसक्नुभयो भने हजुरलाई आजको यस विषयमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। आउँदो दिनहरूमा पनि हजुरसँग यसरी जोडेर कार्यक्रमहरू सहज ढङ्गमा सफल बनाउन सकौँ भन्ने अपेक्षा साँच्दछु।
सर्वप्रथम भाइ जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी र पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरा सम्पूर्ण आदरणीय मनहरूमा मेरो हार्दिक नमन। शुभरात्रि, शुभ पल, सबैको जय होस्। म एकछिन पर्दामा बसिराख्नेछु। हस्, नमस्कार।
हस् त सर। अहिले हामीसँग पर्दामा रहनुहुने आदरणीय दाजु मानन्दर अभागीज्यू काठमाडौँदेखि हुनुहुन्छ। उहाँ वरिष्ठ साहित्यकार। उहाँले एउटा मिठो सान्दर्भिक, मार्मिक साथै प्रेमिल लयमा सजिएको हजुरहरूलाई गजल वाचन गरेर सुनाइदिनु भयो भने उहाँको गजलप्रति के कस्तो प्रतिक्रिया आयो त म त्यसलाई एकपल्ट निहाल्न गइरहेको छु है। हजुरहरूको म प्रतिक्रियालाई उषा गुरुङज्यूले हार्दिक नमन छ हजुर भन्नुभएको रहेछ। हजुरलाई पनि स्वागत जनाए। दीपक दिपानी स्वार्थज्यूले आहा भाग्यमानी सर मिठो मिठो भन्नुभएको रहेछ। साथसाथै रन्जु राईले एकछिन बाद आउँछु ल भाइ भन्नुभएको रहेछ। हुन्छ दिदी अवश्य पनि। केदार ओलीज्यूले आहा कति मिठो राम्रो लाग्यो सर भन्नुभएको रहेछ। आहा गुलामी बनाइसक्यो मैसापले भन्नुभएको छ। आहा साँच्चै नै गुलामी बनाइसक्यो मैसापले, गजल यति नै मिठो वाचन गरेर गइसक्नु भएको छ भने रत्न शर्माज्यू पनि हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। उहाँलाई पनि मैले स्वागत जनाएँ। आर्य लामाले नाइस भन्नुभएको छ। आहा मिठो गजल भाग्यमानी सर। अम्बिका राणाले मिठो भन्नुभएको रहेछ। अनि हजुरहरूको प्रतिक्रिया मैले वाचन गरेर सुनाए पनि उषा गुरुङज्यूलाई पनि जोड्न मिल्छ भने जोड्नु होला विकास सर भन्नुभएको छ। अवश्य पनि उहाँले मलाई रिक्वेस्ट पठाउनु होला जोडिन्छु भनेर, अनि म हजुरलाई जोड्ने प्रयास गर्नेछु। यहाँबाट मैले उहाँको नाम देख्न सकिरहेको छुइनँ जोड्नको निम्ति। अनि यसैमा गोविन्द सिंह धामी पनि आउनुभएछ, नमस्कार भन्नुभएछ, हजुरलाई पनि नमस्कार। अनि सम्पूर्ण उषा गुरुङज्यूले भन्नुभएको रहेछ सम्पूर्ण गजलकारहरूमा नमस्कार, भाग्यमानी मानन्दरज्यूसँग नमन छ हजुर भन्नुभएको रहेछ। एकदमै हजुरलाई पनि न्यानो अभिनन्दन साथै साहित्यिक नमन गरे। अनि म गजलकार होइन है, मिल्दैन हजुर भन्नुभएको रहेछ। केही छैन, हामी गजलकार, तुक्काकार, मुक्तकार जे भने पनि आखिर कवि हौँ, कवि नै भएर हामी सबै कुरालाई समेटेर लाँदै गरौँ है। अबको बसाइमा म हजुरहरूले अघि पठाउनु भएको केही मुक्तक थियो, त्यो मुक्तकलाई वाचन गरेर फेरि म आफ्नो गजलको चौथो थुङ्गा तुक्का कविता वाचन गर्न गइरहेको छु। त्योभन्दा अगाडि म प्रेम छेत्रीले पनि हेरिरहेको रहेछ, प्रेम छेत्रीलाई पनि मैले आजको यस बसाइमा स्वागत जनाएँ। अनि शशि आचार्यज्यूले पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि मैले स्वागत जनाएँ। आदरणीय दिदी नगिता राईज्यूले पनि हेरिरहनु भएको रहेछ, दिदीलाई पनि मैले स्वागत जनाएँ। अनि शोभाकान्त रेग्मीज्यूले दीपक सर अनि हुरगाई शर्मा नमन भन्नुभएको रहेछ, हजुरलाई पनि नमन साथै स्वागत जनाएँ। रमेश दियाली सरले पनि हेरिरहनु भएको छ, नमस्ते हजुर भन्नुभएको छ। सर हजुरलाई पनि मैले आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ। अल्का राईले पनि हेरिरहेको छ, अल्का राईलाई पनि मैले आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ। मैले यहाँनिर मुक्तक देखिरहेको छुइनँ, कृपया जसले मलाई पठाउनु भएको थियो उहाँले फेरि एकपल्ट पठाइदिनु होला, किनभने मैले पिन गर्नै पाइनँ। केशर बोराज्यूले सुदूरपश्चिम असमका केशर बोराज्यू हाल भारतबाट कार्यरत, सँगसँगै साहित्यमा पनि उत्तिकै निस्वार्थ ढङ्गले साथ दिइरहनु भएको छ। उहाँले मलाई दुईवटा मुक्तक पठाउनु भएको छ अनि सरासर म त्यो दुईवटा मुक्तकलाई वाचन गरिदिनेछु। बिहान र साँझ अगेनोमा चुलो बाल्न परदेशीको हुँ, बिहान र साँझ अगेनोमा चुलो बाल्न परदेशीको हुँ, कोपिला जस्ता नानी बाबुलाई पाल्न परदेशीको हुँ।
बिहान र साँझ अगेनोमा चुलो बाल्न परदेशिएको हुँ, कोपिला जस्ता नानी बाबुलाई पाल्न परदेशिएको हुँ, सोचे जस्तै आफ्नो जिन्दगानी बनाउनकै लागि पक्कै, सोचे जस्तै आफ्नो जिन्दगानी बनाउनकै लागि पक्कै, दुई चार कदम अगाडि पाइला चाल्न परदेशिएको हुँ, दुई चार कदम अगाडि पाइला चाल्न परदेशिएको हुँ। दोस्रो मुक्तक, कडा परिश्रम गरेर नै सफलता जिन्दगानी बनाउनु छ, कडा परिश्रम गरेर नै सफल जिन्दगानी बनाउनु छ, सबैको सामु व्यवहार असल राम्रो बानी बनाउनु छ। कडा परिश्रम गरेर नै सफल जिन्दगानी बनाउनु छ, सबैका सामु व्यवहार असल राम्रो बानी बनाउनु छ। मलाई एउटा मात्र कुराको धोको रहेको छ है प्रिया, मलाई एउटा मात्र कुराको धोको रहेको छ है प्रिया, म तिम्रो राजा तिमी गङ्गा जल मेरी रानी बन्नुपर्छ, म तिम्रो राजा तिमी गङ्गा जल मेरी रानी बन्नुपर्छ। केशर बोरा आदर्श सुदूरपश्चिम अछाम हाल भारतबाट हुनुहुन्थ्यो। उहाँको मुक्तकलाई मैले वाचन गरेर हजुरहरूप्रति सुनाइसके भने हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राखिदिनु होला अवश्य पनि। अनि यहाँ माथि मैले अघि सङ्गीता खरेलज्यूको एउटा मुक्तक देखेको जस्तो लाग्यो, त्यस मुक्तकलाई पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। म उहाँको मुक्तकलाई हेरिरहेको छु। आफ्नो बहुमूल्य प्रतिक्रियाहरू राखिदिनु होला। हजुरहरूको प्रतिक्रियाले मलाई कार्यक्रम चलाउन अझै सहज बनेर जाओस् भन्ने आशा व्यक्त गर्दछु है। मैले मेरोमा कमेन्टै सरिँदैन, हजुरहरूले पठाएको कमेन्ट मैले देख्न सकिरहेको छुइनँ, माथिको कमेन्ट मेरोमा आउनु सकेन, त्यसर्थ म क्षमा चाहन्छु। अहिले प्रत्यक्ष प्रसारणमा सङ्गीता खरेलज्यूले हेरिरहनु भएको छ भने एकपल्ट हजुरको मुक्तकलाई फेरि पनि राखिदिनु होला, म अवश्य पनि वाचन गर्नेछु है। मैले उहाँको मुक्तकलाई माथि गएर निकाल्न सकिरहेको छुइनँ। कार्की देवीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि आर्य लामाले एक दुई सङ सुनाइदिनु न प्लिज भन्नुभएको रहेछ, अवश्य पनि म सुनाइदिनेछु। झिल्का एक सकारात्मक विचार चाहिन्छ भन्नुभएको रहेछ। केदार ओलीज्यूले पनि एउटा मुक्तक पठाउनु भएको रहेछ, म पहिला त्यस मुक्तकलाई वाचन गर्नेछु। यसमा त हजुरले दुई हरफ मात्र पठाउनु भएको रहेछ, यो दुई हरफको लाई मुक्तक भनिँदैन, म यसलाई दुई हरफमा नै म वाचन गरेर सुनाइदिनेछु। नपुछिदेऊ भिजेका परेली मेरा, नपुछिदेऊ भिजेका परेली मेरा, तातिएका आँसुले तिम्रा औँला पिल्साइदेला। नपुछिदेऊ भिजेका परेली मेरा, तातिएका आँसुले तिम्रा औँला पिल्साइदेला। नसम्झिदेऊ मुस्कानका प्रीत लुकेको छ मेरो, नसम्झिदेऊ मुस्कानमा प्रीत लुकेको छ मेरो, पीडाका रापले हृदय तिम्रो जलाइदेला, पीडाका रापले हृदय तिम्रा जलाइदेला। यो हजुरले पठाउनु भएको मुक्तक होइन, अनि यो दुई हरफ हो। दुई हरफको वाचन मैले हजुरलाई सुनाएँ भने कार्की देवीज्यूले एउटा केही झिल्का कविता पठाउनु भएको छ। तीनवटा झिल्का कविता। कार्की देवी माकुम सुनबल 4 नवलपरासी नेपालबाट हुनुहुन्छ भने उहाँले तीनवटा झिल्का कविता हामीलाई पठाउनु भएको छ। म सरासर वाचन गरेर सुनाउनेछु। पहिलो झिल्का, सकारात्मक विचार चाहिन्छ साधनामा लिप्त भएमा यहाँ सब थोक पाइन्छ। सकारात्मक विचार चाहिन्छ साधनामा लिप्त भएमा यहाँ सब थोक पाइन्छ। दोस्रो, दुःखमा मन्दिरहरू ढाइन्छ सपना सयलमा आफ्नै खुसीको गीत गाइन्छ। दुःखमा मन्दिरहरू ढाइन्छ सुख सयलमा आफ्नै खुसीको गीत गाइन्छ। अनि अन्तिम रहेको छ, प्रभुसँग सुख मागिन्छ माता पिता गुरुको, प्रभुसँग सुख मानिन्छ माता पिता गुरुको सेवाबाट टाढा भागिन्छ, माता पिता गुरुको सेवाबाट टाढा भागिन्छ। अवश्य पनि अन्तिम मुक्तकले एउटा जनचेतना भरिदिएको छ भने पहिलो मुक्तकले भक्ति साधना र सकारात्मक विचार आफूमा कसरी ल्याउनु पर्ने भन्ने विषय राखेको छ भने अनि दोस्रो झिल्काले हामी दुःख पर्दा मात्रै भगवानलाई हे भगवान मलाई दुःख पर्यो, मलाई यस्तो देऊ, मलाई शक्ति देऊ, उस्तो देऊ भन्छौँ भने हामी सुख पर्दा चाहिँ गीत गाउँदै मात्रै हिँड्छौँ भन्ने एउटा मिठो धारणा बोकेको तीनवटै अलग अलग प्रसङ्गमा अलग अलग धारणा बोकेको तीनवटा झिल्का कविता हजुरको मैले वाचन गरेर सुनाएँ भने यसै क्रममा लवकुमार भुजेलज्यूले पनि हामीलाई निहालिरहनु भएको छ। नमन नमन साहित्य अनुरागी माझ भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन। मणिक वैश्यज्यूले गुड इभिनिङ भन्नुभएको रहेछ, हजुरलाई पनि गुड इभिनिङ। साथै आजको यस कार्यक्रममा स्वागत जनाउँदछु भने नाइस भन्नुभएको रहेछ आर्य लामाज्यूले, हजुरलाई पनि स्वागत जनाए। मणिक वैश्य मणिक ज्यूलाई मैले उहाँ जोडिन आउनुभएको रहेछ, उहाँलाई मैले जोड्ने प्रयास गरेँ, यदि प्राविधिकले साथ दिए अवश्य पनि म उहाँलाई जोड्नेछु भने म अबको बसाइमा तुका कविताको चौथो थुङ्गा 10वटा तुका कविता वाचन गर्न गइरहेको छु। मान्छेको जीवन पनि यहाँ माटोमा, माटोको बिछौना माटोको सिरानी। मान्छेको जीवन पनि यहाँ माटोको बिछौना माटोको सिरानी, कति धेरै घमण्ड गर्छौ एक दिन माटोमा बन्नुपर्छ खरानी। मान्छेको जीवन पनि यहाँ माटोको बिछौनी माटोको सिरानी, कति धेरै घमण्ड गर्छौ एक दिन माटोमा बन्नुपर्छ खरानी। केही शब्दले प्रेमको चिठी तिमीलाई लेख्दैछु, केही शब्दले प्रेमको चिठी तिमीलाई लेख्दैछु, भरोसा र विश्वासले पन्ना भरिएको देख्दैछु। केही शब्दले प्रेमका चिठी तिमीलाई लेख्दैछु, भरोसा र विश्वासले पन्ना भरिएको देख्दैछु। उमेरले डाँडा काटे पनि यो मन मेरो बुढो भएन, उमेरले डाँडा काटे पनि यो मन मेरो बुढो भएन, हाँस्दै हाँस्दै गाँस्दै जीवन बिते पनि रहर कहिले गएन। उमेरले डाँडा काटे पनि यो मन मेरो बुढो भएन, हाँस्दै गाँस्दै जीवन बिते पनि रहर कहिले गएन। जीवन भन्नु घाम र छाया रहरमा नै बाँचे, जीवन भन्नु घाम र छाया रहरमा नै बाँचे, स्वार्थ भए पनि एकपल्ट लाउन माया, गल्ती भएछ। जीवन भन्नु घाम र छाया रहरमा नै बाँचे, पीडाले पोल्छ भतभती यो मन रोएर नै हाँसे, पीडाले पोल्छ भतभती यो मन रोएरै हाँसे। जताततै स्वार्थ लुकेको देखेर मन नै भाँचियो, जताततै स्वार्थ लुकेको देखेर मन नै भाँचियो, स्वार्थ भए पनि एकपल्ट लाउन माया गाँसियो, स्वार्थ भए पनि एकपल्ट लाउन माया गाँसियो। जाउँ छोरा अब तिम्रो, जाउँ छोरी अब तिम्रो घर माइतीको खुसी लिएर, जाऊ छोरी अब तिम्रो घर माइतीको खुसी लिएर, घरको सम्बन्ध जोड्न अब बुहारी बनेर, घरको सम्बन्ध जोड्न अब बुहारी बनेर। गाउँ घरतिर भान्साको पनि समय भएछ, गाउँ घरतिर भान्साको पनि समय भएछ, तुक्कालाई थाती राखेर भान्सा गर्नु भएछ, तुक्कालाई थाती राखेर भान्सा गर्न भएछ। यति सजिलो छैन नि पीडाले भरिएको जीवनको बाटो, यति सजिलो छैन नि पीडाले भरिएको जीवनको बाटो, सङ्घर्ष बिना पुगिँदैन उकालो ओह्रालो घुमाउरो बाटो, सङ्घर्ष बिना पुगिँदैन उकालो ओह्रालो घुमाउरो बाटो। स्वच्छ सुन्दर देखिएका हाम्रो दार्जिलिङ हराउन थालेछ, स्वच्छ सुन्दर देखिएको हाम्रो दार्जिलिङ हराउन थालेछ, घुसपेटीको भन्सार भरिएर जनतालाई मुद्दा हालेछ, घुसपेटीको भन्सार भरिएर जनतालाई मुद्दा हालेछ। अन्तिम रहेको छ यो चौथो थुङ्गाको। कैयौँ जिन्दगी पनि यहाँ पीडाले थिचेर बाँच्नुपर्छ, कैयौँ जिन्दगी पनि यहाँ पीडाले थिचेर बाँच्नुपर्छ, सफलताको कामनाले बोकेको सङ्घर्ष आफै नै तर्छ, सफलताको कामनाले बोकेको सङ्घर्ष आफै नै तर्छ। हस्त यो थियो मैले हजुरहरूलाई चौथो थुङ्गाको तुका कविता वाचन गरेर सुनाए। के कस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुभएको छ, अवश्य पनि म त्यस प्रतिक्रियालाई निहालिरहेको छु है। मणिक वैश्य मणिकज्यूले नितेश शर्मा कटेलज्यूलाई पनि मेन्सन गरिदिनु हुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। ऋषिराम अधिकारीजीले सुन्दर सृजना भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई मैले पटक पटक जोड्ने प्रयास गरेँ तर जोडिन सक्नु भएन, एकपल्ट फेरि ब्याक गएर प्रोफाइलबाट आउनुहोला, तपाईँ सायद जोडिन सक्नुहुन्छ भन्ने मलाई सम्भावना छ। अनि दीपक विकेले दामी दामी भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। काव्य घर नेपालले झ्याउरे नमन भन्नुभएको रहेछ, हजुरलाई पनि झ्याउरे नमनसँगै यो रात्रिकालीन बसेमा साहित्यिक अभिवादन गर्दछु। केही न केही मानिससँग मायाको आफ्नै मिठा सम्बन्धले हामीलाई पनि आनन्द मिल्दो रहेछ भन्नुभएको रहेछ। अवश्य पनि हामी जति दुःख वेदनाहरू मनमा साट्छौँ, कसैको मिठो भावना, कसैको मिठो कुराहरू एकछिन सुन्न पाए त्यो दुःख पीडाहरू पनि अवश्य पनि हाम्रो जीवनबाट हटेर जानेछ। अति सुन्दर भन्नुभएको रहेछ केदार ओलीज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आर्य लामाले नाइस भन्नुभएको रहेछ, हजुरलाई पनि मैले धेरै धेरै धन्यवाद भने। अनि मैले अहिलेसम्म हजुरहरूलाई चौथो थुङ्गासम्मको तुक्का कविता दुई हरफमा को नवीनतम साहित्यको नवीनतम विधाको तुक्का कविता दुई हरफको हजुरहरूलाई मैले सुनाएँ भने कतिवटा प्रेमिल थिए, कतिवटा सान्दर्भिक, कतिवटा सन्देशमूलक भावहरू पस्केको, यस्तै छरपष्ट भएका सबै कुराहरूलाई समेटेर मैले जे जस्तो वाचन गरेँ। हजुरहरूले आफ्नो प्रतिक्रिया पनि देखाउनु भयो। अनि नितेश शर्माज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई अगावै 10वटा फुल झारिदिनु भएको थियो। त्यो फुलको निम्ति म हजुरप्रति आभारी रहेँ। आगामी दिनहरूमा हजुरकोमा पनि म यसरी नै साथ र सहयोग गर्न पाऊँ भन्ने आशा व्यक्त गर्दै म कार्यक्रमको अर्को चरणको पाँचौं चरणको फेरि पनि पाँचौं थुङ्गा लिएर उपस्थित भएको छु। फेरि पनि म हजुरहरूलाई तुक्कै वाचन गर्नेछु। आजको मेरो कार्यक्रम तुक्कै वाचन मात्रै गर्नेछु। हजुरहरूले दिएको रचनालाई पनि अवश्य वाचन गर्नेछु। सम्झना झैँ ती अतृप्त कामना फिका बनी तोडियो, सम्झना झैँ ती अतृप्त कामना फिका बनी तोडियो, विप्लटो पाइलाले छेकेको गोरेटोहरू मडियो। सम्झना झैँ ती अतृप्त कामना फिका बनी तोडियो, विप्लवटो पाइलोले छेकेका गोरेटोहरू मडियो। खुसी थियो पहिले यो मन समतलतिर झर्दा, खुसी थियो पहिले यो मन समतलतिर झर्दा, मिठा मिठा सपना पुरा गर्ने रहरहरू भर्दा, मिठा मिठा सपनाहरू पुरा गर्ने रहरहरू भर्दा। यहाँ कैयौँ जिन्दगीका पाटाहरू देखि रोएको, यहाँ कैयौँ जिन्दगीको पाटाहरू देखे रोएको, आँसुले भरिएका ती पीडाहरू देखे धोएको, आँसुले भरिएका ती पीडाहरू देखे धोएको। दुःखको मन खप्लेटो पारेर अडिएको छ पाटोमा, दुःखको मन खप्लेटो पारेर अडिएको छ पाटोमा, मलाई रुवाएर उनी हाँसिरहेको देखे हिजो बाटोमा, मलाई रुवाएर उनी हाँसिरहेको देखे हिजो बाटोमा। सताएको पीडाले नै उन्मुक्ति आएन, सताएको पीडाले नै उन्मुक्ति आएन, रहर मरेको आशाले खुसी पाएन, रहर मरेको आशाले खुसी पाएन। दुखेर सहन नसक्ने वसन्तका रहर तिमी, दुखेर सहन नसक्ने वसन्तको रहरमा तिमी घाउ बनेर आयौ, दुखेर सहन नसक्ने वसन्तको रहरमा तिमी घाउ बनेर आयौ, रहरले मलम लगाउन नसकेर नै प्रतीक्षाको पलमा तिमी छायौ, रहरले मलम लगाउन नसकेर नै प्रतीक्षाको पलमा तिमी छायौ। डाँडा काँडा भिर भन्ज्याङ गाउँ बेसी घर कमेरो माटोले पोतेको, डाँडा काँडा भिर भन्ज्याङ गाउँ बेसी घर कमेरो माटोले पोतेको, ढकमक्क फुल हेरन सयपत्री लालुपत्ती आँगनमा रोपेको। डाँडा काँडा भिर भन्ज्याङ गाउँ बेसी घर कमेरो माटोले पोतेको, ढकमक्क फुल हेरन सयपत्री लालुपाते आँगनैमा फुले रोपेको। गाग्री बोकी गाउँ घरका पँधेरोमा गीत गाउँदै धाएको, गाग्री बोकी गाउँ घरको पँधेरोमा गीत गाउँदै धाएको, डाँडा काँडा सुसेलीमा भाका हाल्दै मिठो धुनमा गाएको, डाँडा काँडा सुसेलीमा भाका हाल्दै मिठो धुनमा गाएको। हरेक पल तिमी रिसाउँदा यो मन कति जलेको, हरेक पल तिमी रिसाउँदा यो मन कति जलेको, आधी तुफान जस्तै भुवरी आई दनदनी बलेको, आधी तुफान जस्तै भुवरी आई दनदनी बलेको। हस्, धन्यवाद। यो थियो पाँचौं थुङ्गाको दशौं मैले तुक्का हजुरहरूलाई वाचन गरेर सुनाए भने के कस्तो लाग्यो हजुरहरूको म प्रतिक्रिया पनि एकपल्ट निहालिरहेको छु है। फलो गरेको छु, रियाक्टको अप्सन देखाएन सर भन्नुभएको रहेछ। प्राविधिक समस्याले गर्दा हुनसक्छ सर, मैले यहाँबाट बारम्बार तपाईँलाई मेन्सन गरिरहेको छु, रिक्वेस्ट गरिरहेको छु, सायद तपाईँकोमा नदेखाउनु त्यो प्राविधिक समस्या हुनसक्छ। मनिता पोखरेलले नाइस भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। भेरी नाइस दीपक विकेज्यूले भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि आर्य लामाले वाउ नाइस दामी भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि अहिले मसँग प्रत्यक्ष प्रसारणमा साथ दिनुको निम्ति आदरणीय दिदी रन्जु राईज्यू जोडिनु भएको छ भने दिदीलाई म आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ।
नमस्ते सम्पूर्णमा नमस्ते र सञ्चालक भाइ एकदम शुभ सन्ध्या नमस्ते। म अघि चाहिँ अलिकति हात खाली थिएन, मेरो आवाज सुनिँदैछ?
एकदम सुनिँदैछ। अनि
नमस्ते, म चाहिँ रन्जु तेन्चिपा राई हो, कालिम्पोङबाट। अहिले यहाँ विकास भाइ अन्जानको प्रत्यक्ष प्रसारणमा उपस्थित भइरहेको छु र सबैलाई मेरो तर्फबाट नमन।
अहिले पर्दामा हुनुहुन्छ आदरणीय दिदी वरिष्ठ साहित्यकार कालेबुङ निवासी रन्जु तेन्जेपा राई। उहाँ एक वरिष्ठ साहित्यकार हुनुहुन्छ। मिठा मिठा उहाँहरूको रचनाहरू तपाईँ हामीले स्वाद लिइसकेको छौँ भने आजको यस विषयमा उहाँलाई म रचना भन्दा पनि पहिलो कार्यक्रमको सुरुवातमा एउटा गीत गाइदिने मैले अनुरोध गरेँ। गीतको बोल छ, अघि तपाईँको प्रत्यक्ष प्रसारणमै गाउनु भएको थियो नि, त्यो गीत मलाई असाध्यै मनपर्ने गीत हो। मैले त्यो गीत धेरैपल्ट गुनगुनाउँछु। त्यो गीत अलिकति भए पनि गाइदिनु मैले अनुरोध गरेँ।
पुरा चाहिँ होइन, अलिकति चाहिँ कोसिस गर्छु ल, किनभने प्र्याक्टिसै छैन।
हुन्छ,
त्यो एक्लै बस्दा भन्ने पो होला त, अरुणा लामाको है,
हजुर, अरुणा लामाको गीत एकदमै मनपर्छ मलाई यो गीत।
वरिष्ठ गायिका अरुणा लामाजीको गीत चाहिँ अलिकति गाउने प्रयास गर्छु है। त्यस्तो खासै त आउँदैन, एउटा रहर मात्रै हो मेरो त। ल सुरु गरेँ है। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। सोचेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी, सोचेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी, रोजेको थिएँ जीवनभरि तिमीसँगै बिताउँछु भनी, तिमीसँगै बिताउँछु भनी। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। अहिलेको लागि यति नै गाएँ ल।
हुन्छ, धेरै धेरै धन्यवाद दिदीलाई। यति मिठो गीत, यो मलाई एकदमै मनपर्ने गीत। अरुणा लामाज्यू हामी माझ नरहे पनि उहाँको गीत अझै पनि हामीमा जीवित रहेको छ। उहाँको गीतमा धेरै शब्दहरू गहिरो भावनामा डुबेका शब्दहरू भेटिन्छन्। यो सुन्दर गीतको निम्ति दिदी हजुरलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हजुरको यस गायनप्रतिको कलालाई प्रिय दर्शकवृन्दले के कस्तो प्रतिक्रिया राखे त म त्यो प्रतिक्रिया अवश्य हेरिदिनेछु। त्यसपछि तपाईँको अघिल्लो चरणको कार्यक्रम गर्नुहोला। सङ्गीत पनि एउटा जिन्दगी हो भनेर एलबी राईज्यूले भन्नुभएको रहेछ। अवश्य पनि सङ्गीत हाम्रो जिन्दगीको यस्तो पाटो हो जहाँ हामी सुस्थ हृदयले रमाउन सक्छौँ। प्राविधिक समस्याले गर्दाखेरि सायद दिदीको काटिन गयो, त्यसले गर्दाखेरि म यहाँबाट आहा क्या सुन्दर भन्नुभएको रहेछ ऋषिराम अधिकारीज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मिठो अनि नाइस भोइस दिदी भन्नुभएको रहेछ दीपक विकेज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नाइस सङ नाइस भोइस दिदी भन्नुभएको रहेछ आर्य लामाज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मानन्दर अधिकारीले आहा आहा भन्नुभएको रहेछ। रन्जु छेत्रीले नमस्ते कति सुन्दर रचना भन्नुभएको रहेछ, हजुरलाई पनि आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाए। तपाईँलाई पनि नमस्ते दिदी भन्नुभएको रहेछ दीपक विकेज्यूले। दिदीको केही प्राविधिक समस्याले गर्दा काटिन गयो, तर पनि उहाँले एउटा छोटो भए पनि गीत सुनाएर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै रुद्र हम्पाङ्ग्यो थुलुङज्यूले वाह भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सँगै म कार्यक्रमको अर्को चरणमा नेट गयो क्या हो काटियो भन्नुभयो, अवश्य पनि तपाईँको अघि प्रत्यक्ष प्रसारणदेखि नै नेटको असुविधा भइरहेको थियो। अहिले धेरैजना सायद आउनु भएको छ होला युजरहरू, त्यसले गर्दाखेरि नेटको समस्या अवश्य पनि भयो साँच्ची नै। अब म कार्यक्रमको अन्तिम चरणतिर लगभग प्रवेश गरिरहेको छु भनौँ है। यति बेला हामीलाई जेन्सी छेत्रीज्यूले पनि हेरिरहनु भएको रहेछ। आदरणीय साथीलाई आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाउँदछु। म कार्यक्रमको अर्को चरणको म तुक्का वाचन गर्न गइरहेको छु। यो छैटौं थुङ्गाको 10वटा तुक्का वाचन हुनेछ। जगमा सत्य वचनले दुःख हरेर शान्ति समृद्धिको फुल फुलोस्। जगमा सत्य वचनले दुःख हरेर शान्ति समृद्धिको फुल फुलोस्। जनहितका बिरुवाले मानवतामा अनुपमको नमुना फुलोस्। जनहितका बिरुवाले मानवतामा अनुपमको नमुना फुलोस्। दुःखलाई एकछिन पन्छाएर बस, दुःखलाई एकछिन पन्छाएर बस, सुखको माहौलले आफ्नो कम्बर कस, सुखको माहौलले आफ्नो कम्बर कस। देशमा रासन सकियो, देशमा रासन सकियो, नेता नोटमा नै कसियो। देशमा रासन सकियो, नेता नोटमा नै कसियो। देशमा रासन सकियो, नेता नोटमा नै कसियो। उमेर बेचेर सपना किन्नु परदेश जाँदैछु। उमेर बेचेर सपना किन्नु परदेश जाँदैछु। आँसुले भिजेको कोसेली सहित साथमा लाँदैछु। आँसुले भिजेको कोसेलीको साथमा लाँदैछु। मन भारी भएको बेला तिमी मनको काँध थापेर आराम दिनु। मन भारी भएको बेला तिमी मनको काँध थापेर आराम दिनु। जिम्मेवारीको बोधिस्त बनेर नै छाउला तिमी सधैँ हात दिनु। जिम्मेवारीको बोधिस्त बनेर नै छाउला तिमी सधैँ हात दिनु। थकित नयनहरू सुताउनु खोज्छु परेलीमा, थकित नयनहरू सुताउन खोज्छु परेलीमा, मनको भावले वास्तविक झल्काउँछ तरेलीमा, मनको भावले वास्तविक झल्काउँछ तरेलीमा। कहाँ मिठा कहाँ तिता रहरहरू बाँकी थिए, केही मिठा केही तिता रहरहरू बाँकी थिए। कल्पनामा हार्नु पुगेपछि आँसुको भेल पिए, कल्पनामा हार्नु पुगेपछि आँसुको भेल पिए। तिमीले दिएको प्रत्येक झुटले नै मैले उत्तर खोजिरहेँ, तिमीले दिएको प्रत्येक झुटको नै मैले उत्तर खोजिरहेँ। आशा र आस्था मरिसकेको थियो र पनि विश्वास रोजिरहे, आशा र आस्था मरिसकेको थियो र पनि विश्वास रोजिरहे। सक्दिन अब जिउन न झुटको सहारा लिएर, सक्दिन अब जिउन नै झुटको सहारा लिएर, बरु रोएर बिताउँछु एकान्तमा रक्सी पिएर, बरु रोएर बिताउँछु एकान्तमा रक्सी पिएर। अन्तिम रहेको छ। के नै बाँकी राखेको छौ र तिमीले भएको मुटु तोडेर, के नै बाँकी राखेको छौ र तिमीले भएको मुटु नै तोडेर, एक्लै बाँच्न सिके मैले पनि यहाँ जाँदैछु बाटो मोडेर, एक्लै बाँच्न सिके मैले पनि यहाँ जाँदैछु बाटो मोडेर। हस्त धन्यवाद। यो थियो छैटौं थुङ्गाको 10वटा कविता मैले वाचन गरेँ भने आहा धेरै मिठो भन्नुभएको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद। नाइस भन्नुभएको रहेछ निर्मला छेत्रीज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज नेटवर्क समस्याले गर्दाखेरि होला कतिपय कुराहरू छुट्न गयो। छुटेको कुराहरूलाई म अवश्य कमेन्टमा पनि प्रतिक्रिया राखेर हजुरहरूको प्रतिक्रियालाई साझा गर्नेछु भन्ने बाचा गर्दै म कार्यक्रमको अन्तिम थुङ्गा सातौं थुङ्गाको 10वटा तुक्कालाई वाचन गरेर हजुरहरूबाट छुटिन चाहन्छु। आज भावुक टुक्का लेख्न मन लाग्यो डायरीमा कलमले। आज भावुक टुक्का लेख्न मन लाग्यो डायरीमा कलमले, कतैबाट प्रतिलिपि मिल्छ होला पीडा सहने मलमले। आज भावुक टुक्का लेख्न मन लाग्यो डायरीमा कलमले, कतैबाट प्रतिलिपि मिल्छ होला पीडा सहने मलमले। हिजो जस्तै लाग्छ उमेर गएछ कति छिटो थाहा नै भएन। हिजो जस्तै लाग्छ उमेर गएछ कति छिटो थाहा नै भएन। आशाको भारी बोकेर हिँड्दै गन्तव्य पुग्न रहर नै गएन। आशाको भारी बोकेर हिँड्दै गन्तव्य पुग्ने रहर नै गएन। जीवन मेरो रित्तो सपना जस्तै बन्यो। जीवन मेरो रित्तो सपना जस्तै बन्यो। आँसुको भेलमा रातले पनि दिन गन्यो। आँसुको भेलमा रातले पनि दिन गन्यो। तिमी हजारौं सपनाहरूको हौ रहर, तिमी हजारौं सपनाहरूको हौ रहर, विपनामा फुल्ने सुगन्धको मिठो बहर, विपनामा फुल्ने सुगन्धको मिठो बहर। दुःख र सुखको जिन्दगी चल्दैछ, यो दुःख र सुखको जिन्दगी चल्दैछ, पीरमा भारी शरीर नै गल्दैछ, पीरमा भारी शरीर नै गल्दैछ। धनको अभावले परदेशमा पीडाले बाँच्नुपर्छ, धनको अभावले परदेशमा पीडाले बाँच्नुपर्छ, पसिनाले निथ्रुक्क हुँदासम्म अलिकति धनको अभावले परदेशमा पीडाले पर्छ बाँच्नु, धनको अभावले परदेशमा पीडाले पर्छ बाँच्नु, पसिनाले निथ्रुक्क हुँदासम्म अलिकति पर्छ सास्नु, पसिनाले निथ्रुक्क हुँदासम्म अलिकति पर्छ सास्नु। आँसु झार्नु दिन्न भन्थ्यौ सधैँ तिमी भित्र रहेछ खोट, आँसु झार्न दिन्न भन्थ्यौ सधैँ तिमी भित्र रहेछ खोट, साँचो प्रेमले पुग्यो भन्ने बदलियो देखेपछि नोट। आँसु झार्नु दिन्न भन्थ्यौ सधैँ तिमी भित्र रहेछ खोट, साँचो प्रेमले पुग्यो भन्ने बदलियो देखेपछि नोट। मिठो बिहानीले मिठो अनुभव बोकेर आउँछ, मिठो बिहानीले मिठो अनुभव बोकेर आउँछ, संस्कार र समृद्धिले नै प्रेमको आधार ल्याउँछ, संस्कार र समृद्धिले नै प्रेमको आधार ल्याउँछ। उकाली ओह्राली हातेमालो गर्दै यसरी उमेर पनि बितेर गएछ, उकाली ओह्राली हातेमालो गर्दै यसरी उमेर पनि बितेर गएछ, कहिले दुःख कहिले सुख थिचिएर नै जीवन पनि आधा भएछ, कहिले दुःख कहिले सुख थिचिएर नै जीवन पनि आधा भएछ। हस्त हजुरहरूलाई यो सातौं थुङ्गाको 10वटा मैले तुक्का वाचन गरेर सुनाइसके भने यतिखेर हामीलाई प्रत्यक्ष प्रसारणमा निहालिरहनुहुने अनिता गुरुङज्यूलाई पनि मैले स्वागत जनाएँ, उपेन्द्र राज विश्वकर्माज्यूलाई पनि मैले स्वागत जनाएँ। नमन सर भन्नुभएको रहेछ, हार्दिक नमन हजुरलाई। आजको यस बसाइमा के कस्तो भए हजुरहरूले आफ्नो प्रतिक्रिया छुटेर पनि बेलुकीको मिठो निन्द्राको आगमनमा पनि हजुरहरूले यस कुरालाई निहालेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। मनमा आएको कुराहरू त्यतिखेर पनि हजुरहरूले राख्न सक्नुहुनेछ। तपाईँहरूको प्रतिक्रियाको निम्ति म सधैँ आभारी रहनेछु अनि सधैँ तपाईँहरूको प्रतिक्रियाप्रति म ध्यान आकर्षण पनि गरि नै रहनेछु। अनि जाँदा जाँदै अन्तमा म हजुरहरूलाई एउटा प्रेमिल गजल वाचन गरेर बिदा लिनेछु है त, सुनेर साथ दिनुहोला। गजल यसरी सुरु हुन्छ। त्यो गजल सुरु गर्नुभन्दा पहिला उपेन्द्र राज विश्वकर्माजीले एउटा मुक्तक पठाउनु भएको छ। त्यो मुक्तकलाई वाचन गरेर म आफ्नो अन्तिम गजल वाचन गरेर आजको कार्यक्रमबाट छुटिने प्रयास गर्नेछु। मुक्तक यसरी सुरु हुन्छ। घरिघरि मुटु जलाउन किन आउँछौ तिम्रो याद, घरिघरि मुटु जलाउन किन आउँछ तिम्रो याद, कागज जस्तै गलाउन किन आउँछ तिम्रो याद, घरि घरि मुटु जलाउन किन आउँछ तिम्रो याद, कागज जस्तै जलाउन गलाउन किन आउँछ तिम्रो याद। मन ढुङ्गाको बनाई अघि बढ्न खोजेको बेलामा, मन ढुङ्गाको बनाई अघि बढाउन खोजेको बेलामा बेहोस भई ढलाउन किन आउँछ तिम्रो याद, बेहोस बनाई ढलाउन किन आउँछ तिम्रो याद। घरिघरि मुटु जलाउने ठाउँमा गलाउन राखिए अनि कागज जस्तै जलाउन राखिए यो मुक्तक उत्कृष्ट बनिन्छ, किनभने कागज कहिले गल्दैन, मुटु गल्न सक्छ, कागज जल्न सक्छ। उपेन्द्र राज विश्वकर्मा असमदेखि हुनुहुन्छ, उहाँले एउटा मुक्तक पठाउनु भएको थियो, त्यो मुक्तकलाई मैले वाचन गरेर सुनाइसके भने यसरी नै आजको अन्तिम बसाइको अन्तिम प्रेमिल गजल वाचन गरेर हजुरप्रति म छुटिन चाहन्छु। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। व्यस्तताले दूरी टाढा नबनाओस् हाम्रो सम्बन्ध, व्यस्तताको दूरीले टाढा नबनाओस् हाम्रो सम्बन्ध, व्यस्तताको दूरीले टाढा नबनाओस् हाम्रो सम्बन्ध, तिमीलाई बुहारी बनाएर चिनाउनेछु आफन्तजनमा, तिमीलाई बुहारी बनाएर चिनाउनेछु आफन्तजनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। यो माया प्रेम अभिलाषा, यो माया प्रेम अभिलाषा जिउँदो हुँदा साँच्नु पर्ने रहेछ, यो माया प्रेम अभिलाषा जिउँदो हुँदा साँच्नु पर्ने रहेछ, नत्र छुटिँदो रहेछ भित्तामा टाँसिएको फोटो झैँ आफ्नो पन्ना, नत्र टाँसिँदो रहेछ भित्तामा टाँसिएको फोटो झैँ आफ्नो पन्ना। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर तन मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। केही पाएर केही गुमाएको महसुस हुँदै थियो, केही पाएर केही गुमाएको महसुस हुँदै थियो हिजोसम्म, केही पाएर केही गुमाएको महसुस हुँदै थियो हिजोसम्म, तिम्रो साथले खोइकुनी किन पुर्यायो यादको वनमा, तिम्रो साथले खोइकुनी किन पुर्यायो यादको वनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। अन्तिम शेर। लेख्दा लेख्दै तिमीलाई मनमा राखेको नबिर्सनु कहिले, लेख्दा लेख्दै तिमीलाई मनमा राखेको नबिर्सनु कहिले, दुःख सुख जे जस्तो हुन्छ जिउनु पर्छ मिलेर कन कनमा। लेख्दा लेख्दै तिमीलाई मनमा राखेको नबिर्सनु कहिले, दुःख सुख जे जस्तो हुन्छ जिउनु पर्छ मिलेर कन कनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। हस्त धन्यवाद। यो थियो हजुरहरूलाई एउटा प्रेमिल गजल मैले वाचन गरेर सुनाएँ, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु भएकोमा म आभारी रहे। साहित्यको यो सुन्दर कार्यक्रमले सम्पूर्णमा नवीन सृजनको भावनाहरू अवश्य जन्म भएको हुन्छ भनेर एलबी राईज्यूले भन्नुभएको रहेछ। अवश्य पनि साहित्यको सृजन जहाँ हुन्छ त्यहाँनिर नवीन विचारधारा, विचार विमर्श अनि सभ्य समाजको गतिविधि, सभ्य विचार, सभ्यताको लहर, रूढिवादी अन्धविश्वास र ढुङ्गी परम्पराको समापन सँगै त्यहाँनिर धेरै ज्ञानवर्धक कुराहरूको जन्म हुन्छ, जसले भौतिक, आध्यात्मिक, नैतिक सम्पूर्ण कुरालाई समेटेर एउटा नयाँ विचारको जन्म गरेको हुन्छ। अवश्य पनि वाउ नाइस भन्नुभएको रहेछ आर्य लामाज्यूले, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त आजको यस बसाइमा म हजुरहरूबाट छुटिन चाहन्छु। फेरि पनि समय मिले मेरो निर्धारित समय 6:15 लगातार चल्ने प्रत्यक्ष प्रसारणमा अवश्य म जोडिनेछु। म जस्तो जोडिन साथ हजुरहरूलाई इन्भाइट गरेर म जोडिएको छु भनेर खबर अवश्य गर्नेछु। नियमित रूपमा प्रसारण गर्न नसके पनि समय पाउँदा पाउँदा म हजुरहरूसँग अवश्य जोडिने बाचा गर्दै हजुरहरू सम्पूर्णलाई म शुभरात्रि भन्न चाहे। आजको यस बसाइले हजुरहरूलाई के कस्तो अनुभव दियो अवश्य पनि हजुरहरूले विचार विमर्श गरेर मनदेखि आफ्नो प्रतिक्रिया राखिदिन सक्नुहुनेछ। हजुरहरूले राखेको प्रतिक्रियालाई म सधैँ सिरोपर गर्नेछु भन्दै हजुरहरू सम्पूर्णलाई शुभरात्रि। मिठो निन्द्राले हजुरहरूको जीवनमा सुखद शान्तिको पल छाएर आओस्, साथसाथै भोलिको सूर्योदयसँगै हजुरहरूले को मिठो सम्झनाहरू बनिरहोस्, साथै उज्यालो उमङ्गको दिनहरू बितेर जाओस्, हर्षमय पलहरू बितोस् भन्ने कामना पनि म हजुरहरूलाई गर्न चाहे। अनि यहाँ मलाई एउटा कविता पठाउनु भएको रहेछ दिपु क्षेत्री अवश्य साथीज्यूले, उहाँको एउटा कविता म वाचन गरे पश्चात म पुनः छुटिनेछु। कविताको शीर्षक छ हावा हल्का चल्दै थियो। हावा हल्का चल्दै थियो। मेरा माया बोकेर ऊ कहाँ पुर्याइदेऊ हावा, मेरो माया बोकेर ऊ कहाँ पुर्याइदेऊ हावा, जहाँ छन् ती आँखाहरू म बसेको सपना, जहाँ छन् ती आँखाहरू म बसेको सपना। भन्नु छ माया तर शब्द छैन साथमा, भन्नु छ माया तर शब्द छैन साथमा, तिमी बिना लाग्छ संसार सुनसान रातमा, तिमी बिना लाग्छ संसारै सुनसान रातमा। सन्देश यही हो तिमीलाई, सन्देश यही हो तिमीलाई, तिमी बिना अधुरो छु म बुझ है, तिमी बिना अधुरो छु बुझ है माया मलाई, बुझ है माया मलाई भनेर दिपु क्षेत्री अवश्य रेलिङ बिजनबारी दार्जिलिङबाट अहिले पठाउनु भएको यस छोटो कवितालाई मैले वाचन गरिदिएँ भने हस्त हजुरहरूबाट म अब बिदा लिन चाहन्छु। शुभरात्रिसँगै शुभ पल, जय साहित्य सम्पूर्णमा।